आज हामी यो फोटो इलेक्ट्रिक इफेक्ट क्लास 12 को एउटा च्याप्टर लिइरहेको छु मैले। यसको चाहिँ माइन्ड म्याप क्या, यसमा टपिक चाहिँ हामीले के राखेको छौँ भन्दाखेरि माइन्ड म्याप। भनिसकेपछि त यस्तो माइन्डमा एउटा म्याप सेट गर्नु पर्यो ताकि हामी त्यो च्याप्टरभरिको conceptual question, basic objective type questions हैन, त्यहाँबाट हुने सर्ट एन्सर टाइप क्वेसन्सहरू एज अ होल त्यो च्याप्टरलाई चाहिँ हामी के गर्न सकौँ भन्दाखेरि एउटा फिगर आउट गर्न सकौँ, ठिक छ। यसरी बसेर हामीले चट्ट त्यो च्याप्टर होल त्यहाँ भएका क्वेसन्सदेखि लिएर सारा कन्सेप्टहरूलाई चाहिँ एक ठाउँमा राख्न सक्यौँ भने त्यो च्याप्टरको बारेमा हामीलाई तनावै हुँदैन, हैन। त्यो गर्नको लागि आज हामी के गरौँ भन्दाखेरि जस्तो म फोटो इलेक्ट्रिक इफेक्ट यो च्याप्टरको माइन्ड म्याप ड्र गर्न गइरहेको छु। त यसमा वान बाई वान कुरा गरौँ। सबभन्दा सुरुमा हामी के कुरा गर्छौँ भन्दाखेरि यसमा जस्तो यो फोटो इलेक्ट्रिक इफेक्ट है, यो फोटो भन्ने बित्तिकै के हुन्छ, लाइटको कुरा हुन्छ हैन। ल त्यो लाइट फोटोन हैन, फोटोनको कारणले गर्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट हुने हो। त अब त्यो फोटोन भनेको के हो त फेरि भन्दाखेरि यो फोटोन भनेको एउटा प्याकेट अफ इनर्जी अथवा बन्डल अफ इनर्जी भन्छौँ हैन। यो एउटा इनर्जीको प्याकेट हो हैन, जसको कारणले गर्दाखेरि चाहिँ अथवा के हुन्छ भन्दाखेरि लाइटको पार्टिकललाई फोटोन भनिन्छ। त्यसरी गयो भने हामी के भन्न सक्छौँ भन्दाखेरि यो लाइटले चाहिँ के हुन्छ गर्छ भन्दाखेरि पार्टिकल नेचर, ठिक छ, पार्टिकल नेचर सो गर्छ, ठिक छ। यो एउटा कन्सेप्ट भयो। अब यसमा खास गरी यो फोटोन जुन छ यसको इनर्जी हुन्छ। यो फोटोनको इनर्जीलाई हामी यसरी लेख्छौँ, यो E is equal to HF, ल ठिक छ। E is equal to के हुने रहेछ, HF, अर्थात् यसलाई यसरी पनि लेख्न सकिन्छ HC by lambda, ठिक छ। किनभने F is equal to के हुन्छ, C by lambda हुन्छ। H भनेको त प्लेइङ कन्सट्यान्ट भइहाल्यो। त कहिलेकाहीँ यो जुन इनर्जीको कुरा गर्छ यो कुरा सोध्छ हामीलाई हैन, र त्यहाँनिर के गर्छ भन्दाखेरि वेभलेन्थ दिएको हुनसक्छ र इनर्जीको भ्यालुहरू हामीलाई सोध्न सक्छ। त हामी यस्तो केसमा यो एच सी यिनीहरूको सबै भ्यालु पुट गर्दाखेरि एउटा यो स्ट्यान्डर्ड फर्ममा आउँछ 1242, यो लेम्डा जस्ताको तस्तै, र लेम्डाको युनिट चाहिँ त्यो बेलामा के हुन्छ भन्दाखेरि इन नानोमिटर भयो भने हामी के हुन्छ भन्दाखेरि यो energy is equal to 1242 electron volt हैन, divide by lambda in nanometer. यो घर एकदम सर्टकट है त। यो क्वेसन्सहरूमा हामीले देखिरहेको हुन्छौँ। अब्जेक्टिभ सल्भ गर्नु पऱ्यो भने हामीलाई हैन वेभलेन्थ कुनै दिन सक्छ, त 1242 डिभाइड बाई जति दिन्छ वेभलेन्थ त्यसलाई नानोमिटरमा, जेनरली वेभलेन्थ एङ्स्ट्रममा देला हैन, त्यसलाई नानोमिटरमा कन्भर्ट गरिदिने हो। अनि electron in terms of electron volt हामी इनर्जी गेन गर्छौँ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट छ, त्यसलाई नोट गर्नु होला। अथवा सिम्पली हामीले यति भन्न खोजेको यो energy of the incident photon भनेको यो हुन्छ फर्मुलामा। अब त्यस पछाडि यो फोटोनकै कुरा गर्दाखेरि अर्को इम्पोर्टेन्ट पोइन्ट हामी यहाँबाट सम्झिन्छौँ, फोटोनको मोमेन्टम हुन्छ र त्यो momentum P is equal to कति हुन्छ त एच बाई लेम्डा, ठिक छ। फोटोनको इनर्जी कति हुन्छ अरे P is equal to h by lambda हुन्छ। यो सम्झिनलाई के गर्ने, हामीले सबभन्दा सजिलो थाहा छ लेम्डा is equal to कति हुन्छ एच बाई पी हैन, डिब्रोगली वेभलेन्थबाट यो कन्सेप्टबाट। त यसबाट हामीलाई के गर्नु पर्यो, P is equal to h by lambda हैन, मोमेन्टम अफ the photon हैन, यो इनर्जी अफ the photon. यो फोटोन के भयो त पार्टिकल नेचर। यो तिनवटा पोइन्ट हामीले यसमा राम्रोसँग याद गर्नुपर्छ। र त्यस पछाडि हामी यो मोमेन्टमको कुरा गरिसकेर यो डिब्रोगली वेभलेन्थलाई इन्ट्रोड्युस गराइसकेपछि यसबाट केही कुराहरू यसरी पनि याद गर्न सकिन्छ, जस्तो कि लेम्डा is equal to यो एच बाई पी भनेको ठाउँमा एम इन्टु भी, अर्थात् h by twice m in terms of kinetic energy हैन। त्यस्तै गरिकन h by twice m EV, अथवा यसलाई यसरी इभी नभनौँ क्युभी भनौँ, त्यो सबैलाई हुन्छ हैन। त्यस्तै गरिकन फर इलेक्ट्रोनको लागि भयो भने त हैन Q is equal to E हुन्छ, H by twice m EV गर्छौँ हामी। यो भनेको पोटेन्सियल डिफरेन्स है त। यहाँ यो भनेको काइनेटिक इनर्जी यहाँ हैन। त्यस्तै गरिकन यसरी पनि लेख्न सक्छौँ, ट्वाइस एम यसरी यति भए भइहाल्छ हामीलाई। अहिले इन टर्म्स अफ टेम्परेचरको टर्ममा पनि हामी लेख्न सक्छौँ, त्यसलाई लेख्दाखेरि पनि हुन्छ। जस्तो H is equal to twice m KT हैन, यो in terms of Boltzmann constant टेम्परेचरको बेलामा हामी यसरी लेख्छौँ हैन। क्यू इन्टु भी पोटेन्सियल डिफरेन्सको बेलामा हामी यसरी गर्छौँ। त्यस्तै गरिकन काइनेटिक इनर्जी दियो भने यसरी लेख्छौँ हैन, भेलोसिटी दियो भने यसरी लेख्छौँ र मोमेन्टम दियो भने यसरी लेख्छौँ। ल, यति भयो भने त डिब्रोगली वेभलेन्थतिरको कन्सेप्ट पनि यहाँबाट आइहाल्यो। त यो कुरा यसरी गयो है। अब यसमा हामी सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो फोटो इलेक्ट्रिक इफेक्टमा खास गरी यो फोटो भनेको के हो त? लाइट हो है, हैन। लाइटको कारणले गर्दाखेरि हुने इफेक्टलाई हामी के भन्छौँ भन्दाखेरि इलेक्ट्रोन इमिसन हुन्छ, त्यसलाई के भन्छौँ भन्दाखेरि फोटो इलेक्ट्रिक इमिसन हैन। यो के भयो? Electric emission. अब यहाँनिर बडा इन्ट्रेस्टिङ कुरा छ, यो रिपिटेडली हामीलाई सोधिरहन्छ यो कुरा, लाइटको कारणले। त्यस्तै गरिकन हिटको कारणले गर्दाखेरि पनि हामीले कुनै सर्फेसलाई, मेटल सर्फेसलाई हिट गर्यो, कन्टिन्युसली हिट गऱ्यौँ भने पनि त्यहाँबाट पनि इलेक्ट्रोनहरू इमिट हुनसक्छ। त्यस्तो इमिट भएको इलेक्ट्रोनलाई चाहिँ हामी के भन्छौँ? थर्मो इमिसन भन्छौँ, ठिक छ। हिटको कारणले गर्दाखेरि इमिसन भएको। र अर्को हामी कुनै फिलामेन्टहरूलाई चाहिँ के हुन्छ, यसलाई continuously electric field, high electric field supply गऱ्यौँ भने पनि त्यहाँबाट के हुन्छ भन्दाखेरि त्यहाँबाट त्यो फिलामेन्टबाट इलेक्ट्रोन इमिट हुनसक्छ, त्यस्तोलाई हामी भन्छौँ फिल्ड इमिसन। ल, ठिक छ। लाइटको कारणले हुने इमिसन भएको कारणले गर्दाखेरि हाम्रो फोटो इलेक्ट्रिक इमिसन भएको हो। त यो जुन कुरा छ यसमा हामीले एकदमै नछुटाइकन याद गर्नुपर्ने एउटा इक्वेसन के हो भन्दाखेरि Einstein photo electric equation E is equal to phi plus यो काइनेटिक इनर्जी म्याक्सिमम हैन हो। यहाँनिर यो E is equal to phi plus kinetic energy maximum यो इक्वेसन अब हामी याद गर्छौँ र यो इक्वेसन्सबाट धेरै कुरा हामीले सल्भ गर्न सक्छौँ। जस्तो कि यो इक्वेसनमा यो ई भनेको त energy of the incident photon, यसको बारेमा हामीले कुरा गरिसक्यौँ। एचएफ अथवा एचसी बाई लेम्डा हुन्छ त्यो फोटोनको इनर्जी हैन। कुनै मेटल सर्फेसमा यो भनेको वर्क फङ्सन हो, यो सर्फेस मेटल सर्फेसको वर्क फङ्सन हो, मेटलको मेटेरियलको वर्क फङ्सन हो। त यो फाइ is equal to यसको फर्मुला हुन्छ एचएफ नट, ठिक छ। यो एफ not भनेको फेरि थ्रेसोल्ड फ्रिक्वेन्सी हुन्छ। यो थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हुन्छ? मिनिमम फ्रिक्वेन्सी हैन, with which the electron can liberate from the metal surface हुन्छ हैन। त योभन्दा कम फ्रिक्वेन्सीको इन्सिडेन्ट लाइट भयो भने त्यहाँ फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन हैन, यसको सिग्निफिकेन्स त हुन्छ। त यसलाई यसरी पनि लेख्न सकिन्छ एच, अब यो फेरि यो फ्रिक्वेन्सीलाई यो सी बाई लेम्डा गरे जस्तो सी बाई लेम्डा not गर्छौँ हामी, ठिक छ। यहाँनिर के हुन्छ, यो वेभलेन्थ हो, तर यो यसमा चाहिँ हामी के भन्छौँ? थ्रेसोल्ड वेभलेन्थ भन्छौँ। यो वेभलेन्थ के हुन्छ त? म्याक्सिमम वेभलेन्थ हुन्छ हैन, maximum wavelength to occur the photo electric effect, ठिक छ। किनभने वेभलेन्थ ज्यादा भयो भने के हुन्छ त? यो फाइको भ्यालु के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल छ हैन। अब यस पछाडि यो दुईटा कुरा जानिसकेपछि अब हामीले हैन यो फाइको टर्म पनि बुझ्यौँ। अब यो काइनेटिक इनर्जीलाई बुझ्नुपर्छ हामीले। काइनेटिक इनर्जी के हो हैन, किन म्याक्सिमम लेखिरहेको छ, काइनेटिक इनर्जीको भ्यालु कति हुन्छ त भन्ने कुरा। र यो काइनेटिक इनर्जीको भ्यालु एउटा कस्तो कन्डिसनमा सेटिस्फाई गर्छ भन्दाखेरि जब फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन जुन छ F is greater or equals to F naught, यो हुनैपर्छ हैन। इन्सिडेन्ट फोटोनको इनर्जी थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा कम भयो भने त त्यहाँनिर फोटो इलेक्ट्रिक इफेक्ट नै हुँदैन। त फोटो इलेक्ट्रिक इफेक्ट नहुनु भनेको त इलेक्ट्रोनको काइनेटिक इनर्जी गेन गर्दै गर्दैन हैन, मेटल सर्फेसबाट लिबरेट भएर काइनेटिक इनर्जी गेन गर्ने कुनै चान्स नै भएन। त हामी यो कन्डिसन सेटिस्फाई गर्यो भने अथवा फोटो इलेक्ट्रिक इफेक्ट भयो भने हामी के गर्छौँ भन्दाखेरि हेरौँ त यो kinetic energy maximum is equal to के हुने रहेछ भन्दाखेरि यहाँ ई माइनस फाइभ भनेपछि जिरो, यसरी काइनेटिक इनर्जी म्याक्सिमम यसरी लेख्न सक्छौँ, कति हुन्छ त ई माइनस फाइभ, ठिक छ। यो कुरा बुझिन्छ, यो एउटा कन्डिसन हो। यसले के भन्न खोजेको हो भन्दाखेरि काइनेटिक इनर्जीको मिनिमम भ्यालु जिरो हुनसक्छ, यो मिनिमम भ्यालु जिरो हुनसक्छ भनेको मतलब जस्ट अथवा इलेक्ट्रोन त मेटल सर्फेसबाट जस्ट डिट्याच भएको हुनसक्छ, त्यसको कुनै मोसन इनर्जी के अरे भेलोसिटी नहुन सक्छ, जस्ट डिट्याच हुनसक्छ। त्यो कतिखेर हुनसक्छ? जब इन्सिडेन्ट फोटोन को फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सीसँग जस्ट बराबर हुन्छ, हैन? यो इक्वल ग्रेटर इक्वल साइन छ नि त, बराबर भएको बेलामा के हुन्छ? त्यो बेलामा हामी जिरो हुन्छ भन्छौँ। र त्यस पछाडि हाई यसको के हुन्छ भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट भइसकेपछि त यो ई माइनस फाइभ, हैन, ई माइनस फाइभको भ्यालु जति हुन्छ त्यति बराबर चाहिँ यसको म्याक्सिमम काइनेटिक इनर्जी हुनसक्छ भन्छौँ हामी, हैन? यो कुरा क्लियरली बुझिन्छ, यसमा धेरै मैले एक्सप्लेनेसन गर्नुपर्छ जस्तो लाग्दैन, हैन? जस्तो यो 10 इलेक्ट्रोन भोल्ट भयो, मानौ यो चाहिँ 2 इलेक्ट्रोन भोल्ट भयो मेटल सर्फेसको भने यो अभियसली म्याक्सिमम यसको 8 हुनसक्छ, मिनिमम 0 हुनसक्छ, हैन? जस्ट किनभने मेटल सर्फेसबाट इनर कोरबाट इमिट भएको जुन हुन्छ त्यो त जस्ट त्यहाँबाट सर्फेसबाट डिट्याच मात्रै भएको पनि हुनसक्छ, हैन? त यो रेन्ज हो, यो रेन्ज 0 टु म्याक्सिमम काइनेटिक इनर्जीको रेन्ज हुनसक्छ। यो एउटा पोइन्ट थियो। अब हामीलाई यहाँनिर बुझ्नुपर्ने अरू पोइन्ट्सहरू के छ भन्दाखेरि जस्तो कि यसमा इन्टेन्सिटीको कुरा आउँछ। यहाँ इन्टेन्सिटीको कुरा गरेँ भने मैले जस्तो यतातिर म गर्छु, यसलाई म मेटिदिन्छु यसलाई। इन्टेन्सिटीको कुरा गरेँ भने के हुन्छ भन्दाखेरि इन्टेन्सिटी भनेको के हो त? यो इन्टेन्सिटी भनेको नम्बर अफ फोटोन्स इमिटेड, हैन? मेटल सर्फेसमा नम्बर अफ फोटोन्सहरू कति आयो। यहाँ खास कुरा के हुन्छ भन्दाखेरि फोटो इलेक्ट्रिक यो इमिसन भनेको वान टु वान फेनोमेनन हुन्छ, अर्थात् एउटा फोटोन एउटा इलेक्ट्रोन इजेक्ट गर्नुपर्ने हुन्छ। त यहाँ के हुन्छ भन्दाखेरि धेरै फोटोन आयो भने धेरै इलेक्ट्रोनहरू इमिट हुन्छ, हैन? त्यस कारणले यो intensity is directly proportional to the के हुन्छ भन्दाखेरि नम्बर अफ फोटो इलेक्ट्रोन्स, हैन? Number of photo electrons. अब नम्बर अफ फोटो इलेक्ट्रोन्स ज्यादा भयो भने के हुन्छ? इलेक्ट्रिक करेन्ट पनि के अरे फोटो इलेक्ट्रिक करेन्ट पनि के हुने भयो? ज्यादा ज्यादा हुने भयो। त्यसलाई मैले आइपी भने ल, हैन? यो आइपी भनेको फोटो इलेक्ट्रिक करेन्ट भने, ठिक छ? Current due to photo electric, यो आई भनेको इन्टेन्सिटी राखेँ भने त यिनीहरू बिचको ग्राफ कस्तो हुन्छ होला त? मैले यतापट्टि करेन्ट आइपी र यतापट्टि इन्टेन्सिटी यसरी बढाएँ भने जति जति इन्टेन्सिटी बढाउँदै जान्छु त के हुनसक्छ भन्दाखेरि यसरी के हुन्छ, फोटो इलेक्ट्रिक करेन्ट पनि लिनियरली इन्क्रिज हुन्छ। त यो पनि कुन बेलामा हुन्छ त? यो कन्डिसन त यो फुलफिल हुनैपर्छ, हैन? फोटो इलेक्ट्रिक इफेक्ट भएको बेलामा चाहिँ के हुन्छ, इन्टेन्सिटी हामीले जति बढाउँछौँ फोटो इलेक्ट्रिक करेन्ट पनि त्यति नै बढ्दै जान्छ। अर्थात् जति धेरै फोटोन्सहरू आए त्यति धेरैवटा इलेक्ट्रोनहरूलाई इजेक्ट गर्न सफल भए, हैन? यदि त्यसले के गर्छ, यो सेटिस्फाई गर्नुपर्छ, यो नगरेको बेलामा त फोटो इलेक्ट्रिक इफेक्टै हुँदैन, त्यसको चर्चै भएन, हैन? यही कन्डिसनमा एफ is, हैन, इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी चाहिँ greater equals to threshold frequency हुँदाखेरि हाम्रो के हुने रहेछ भन्दाखेरि जति इन्टेन्सिटी हामी बढाउँछौँ, हैन, जति इन्टेन्सिटी बढायौँ, इन्टेन्सिटी भनेको नम्बर हुन्छ अब फोटोन्स, इन्सिडेन्ट फोटोन्स हुन्छ पर युनिट उसमा, अथवा के हुने रहेछ त्यसले फोटो इलेक्ट्रिक करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र त्यसको नेचर अफ ग्राफको कुरा गऱ्यो भने यस्तो हुन्छ। यो इन्टेन्सिटीको कुरा थियो, हैन? र यहाँनिर हामीलाई एउटा बडा इन्ट्रेस्टिङ कुरा छ र यो रिपिटेडली हामीलाई सोध्छ र हामीलाई कन्फ्युज बनाउने प्रयास गर्छ र हामी नेभर कन्फ्युज हुनेवाला छैनौँ, किनभने यो इन्टेन्सिटी हेर न, I to I, यो I to I relation छ, हैन? यसलाई पनि आई सम्झ्यो, यो पनि आई भनेको इन्टेन्सिटीले करेन्ट बढाउँछ, that's all, त्यति मात्रै कुरा हो। त यहाँनिर खास कुरा के गर्छ भन्दाखेरि इन्टेन्सिटी बढ्यो भने काइनेटिक इनर्जी के हुन्छ भनेर सोध्छ। यसमा इन्टेन्सिटी र काइनेटिक इनर्जीको कुनै सम्बन्धै छैन, ठिक छ? किनभने यो इक्वेसनमा हामी यहाँ इन्टेन्सिटीको कुरै गर्दैनौँ, अनि यहाँ त के गर्छौँ भन्दाखेरि energy of the incident photon, incident फोटोनको इनर्जीको मात्रै कुरा गर्छौँ। त इन्सिडेन्ट फोटोनको इनर्जी बढ्यो भने यसको भ्यालु बढ्यो भने, हैन, अघि मैले 10 भनेको थिएँ, मानौँ अहिले 100 भयो भने यो त वर्क फङ्सन सेम मेटलको त सेम त्यही हुन्छ, 2 भयो भने अब काइनेटिक इनर्जी त 98 इलेक्ट्रोन भोल्ट हुन सक्ने रहेछ नि त, हैन? भनेपछि यो बढ्यो भने यो बढ्ने हो। त यो बढ्नु भनेको फेरि के हो त? ई भनेको हेर्नु त एचएफ, एच त कन्सट्यान्ट छ, त एफ बढ्ने हो भनेको फ्रिक्वेन्सी र काइनेटिक इनर्जीको रिलेसन छ। फ्रिक्वेन्सी बढ्यो भने, इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी बढ्यो भने काइनेटिक इनर्जी बढ्छ, हैन? त्यो कुरा हो। तर यतापट्टि इन्टेन्सिटी बढ्यो भने के हुन्छ? करेन्ट बढ्छ, त्यो कुरा हो। र यो दुईटा कुरालाई मिसाउन पाइँदैन।
हैन। हामीलाई जेनरली जानै जान यसले के गर्छ भन्दाखेरि यो क्वेसन्सहरू झुक्याइदिन्छ, इन्टेन्सिटीले काइनेटिक इनर्जीमा, काइनेटिक यतापट्टि फ्रिक्वेन्सीले उतापट्टि करेन्टमा के गर्छ भन्ने खालको कुराले झुक्याउन सक्छ। त्यसमा एकदमै नझुक्किने है त, हैन। I to I, यो इन्टेन्सिटीले करेन्ट बढाउने हो, यसको यतापट्टि कुनै रोल छैन। फ्रिक्वेन्सीले के गर्छ, काइनेटिक इनर्जी बढाउने हो, हैन। किनभने वर्क फङ्सन त फिक्स हुन्छ, सेम हुन्छ, यो त बढ्ने घट्ने गर्दैन, यो त it depends upon the nature of the material, हामीले कस्तो मेटल चुज गरेको छौँ त्यो फिक्स हुन्छ। यसको त यो फ्रिक्वेन्सीसँग यसको कुनै यो चेन्ज हुने होइन, यो त जति हो त्यति नै हुन्छ, हैन। त यसमा के हुने हो, बढ्ने भनेको कुरा त यो बाँकी रहेको कुरा यही हो, हैन। त यसरी के हुन्छ भन्दाखेरि यिनीहरूको इन्टर कनेक्सन हुन्छ, यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अब हामीले यसमा अर्को इम्पोर्टेन्ट पोइन्ट बुझ्न पर्ने पोइन्ट भनेको के हो भन्दाखेरि यो स्टपिङ पोटेन्सियलको एउटा कन्सेप्ट छ। खास गरी के हुन्छ भन्दाखेरि अब हामीले यसमा यसलाई मैले यतापट्टिलाई मेटाइदिएँ है त। त यहाँ खास कुरा के गर्नुपर्छ भन्दाखेरि अब हामीले जस्तो यही इक्वेसनमा यो E is equal to यो जुन छ नि E minus phi is equal to यो काइनेटिक इनर्जी म्याक्सिमम। त यो के गर्छ भन्दाखेरि खास गरी यसलाई हामी अब यसरी stopping in terms of stopping potential गयो भने यो kinetic energy is equal to E V naught लेख्छौँ हामी। यो अलिकति थोरै कन्सेप्ट बुझ्नुपर्छ। र यो भइसकेपछि त हामी यो V naught is equal to E भनेको HF minus HF not होइन डिभाइड बाई ई। त यसलाई के गरौँ भन्दाखेरि यसलाई पनि ईले डिभाइड गरिदिउँ, यसलाई पनि ईले डिभाइड गरिदिउँ, होइन। त यहाँ अलिकति मैले यो थोरै यो स्टपिङ पोटेन्सियलको कुरा गर्छु अनि यस पछाडि यसको ग्राफको नेचरहरूको बारेमा कुरा गर्छु म। त यो स्टपिङ पोटेन्सियल भनेको कस्तो हुन्छ भन्दाखेरि नि अब के हुन्छ भन्दाखेरि नामै त स्टपिङ पोटेन्सियल छ, यसको काम के हो भन्दाखेरि म यसलाई यत्तिकै भन्छु ल, मैले फिगर बनाइनँ। कस्तो हुन्छ भन्दाखेरि काइनेटिक इनर्जी भनेको के हो त, मुभ गर्ने कुनै भेलोसिटीले, हैन। अब त्यो काइनेटिक इनर्जीलाई के गर्नु छ भन्दाखेरि यो पोटेन्सियलले चाहिँ स्टप गर्नु छ। भनेपछि अब हामी यहाँ के गर्छौँ होला भन्दाखेरि त्यो स्टपिङ पोटेन्सियल भनेको के हुन्छ भन्दाखेरि जस्ट जुन दुईवटा टर्मिनल हुन्छ नि, यस्तो यसरी यसलाई म यो फिगरै बनाएर म बुझाउने प्रयास गर्छु, यो सजिलो एकदम इम्पोर्टेन्ट कुरा छ। जस्तो के हुने रहेछ भन्दाखेरि मानौ हामीले यहाँ फोटो इलेक्ट्रिक इफेक्ट गराइरहेको छौँ होइन, यहाँबाट यो ऊहरू आइरहेको छ, फोटोन्सहरू आइरहेको छ, त यहाँबाट अब यो इलेक्ट्रोनहरू इमिट भयो, ठिक छ। त अब हामी यसलाई के गरौँ भन्दाखेरि सुरुमा यो टर्मिनल के गरौँ भन्दाखेरि यतापट्टि पोजिटिभ गरौँ, यतापट्टि नेगेटिभ गरौँ होइन। यो पोजिटिभ यो नेगेटिभ भयो भने के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोन यहाँ आएको इलेक्ट्रोनहरू त के हुन्छ, पोजिटिभ टर्मिनलतिर त एट्र्याक्सन हुन्छ, त जान खोज्छ। अब हामीले यो यहाँको इलेक्ट्रोनहरू यतातिर गइरहेको हुन्छ, ठिक छ। त अब हामी खास कुरा के गर्छौँ भन्दाखेरि मानौँ न यहाँबाट जुन इलेक्ट्रोनहरू गइरहेको छ सर्टेन काइनेटिक इनर्जीले त गइरहेको हुन्छ यहाँनिर होइन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट जति काइनेटिक इनर्जीले त्यो उता जाने हो नि त्यति नै के गर्ने भन्दाखेरि अब यो यसलाई स्टपिङ भनेकै उल्टो क्या, यो नेगेटिभ यो पोजिटिभ गरिदियो भने अब के हुन्छ त, यो नेगेटिभ भयो भने त यो नेगेटिभ टर्मिनल भयो होइन। नेगेटिभ भइसकेपछि त इलेक्ट्रोन पनि नेगेटिभ, यो पनि नेगेटिभ टर्मिनल भयो। अब त्यो इलेक्ट्रोनलाई उसले आउन नदिन प्रयास गर्छ के होइन। त्यो आउन नदिन यहाँ सर्टेन हामीले पोटेन्सियल डिफरेन्स भी not दिएको हुन्छौँ, त्योसँग करेस्पोन्डिङ इनर्जी भनेको ई भी नट हो होइन। त्यो बराबर त्यो यहाँ आउँदै गरेको इलेक्ट्रोनको काइनेटिक इनर्जीसँग जब बराबर हुन्छ तब के हुन्छ भन्दाखेरि यहाँबाट कुनै पनि इलेक्ट्रोन त्यहाँनिर पुग्न सक्दैन, रिपेल भएर यतै फर्केर आउँछ कि यहाँ, किनभने यतापट्टि हाई नेगेटिभ भएपछि के हुन्छ, यो नेगेटिभ यो पनि नेगेटिभ दुइटालाई रिपल्सन गरिदिन्छ र आउन दिँदैन होइन। त्यो ठ्याक्क त्यो पोइन्ट बराबर जब हुन्छ त्यसलाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। र त्यो स्टपिङ पोटेन्सियलमा हामी के गर्छौँ भन्दाखेरि त्यसलाई यसरी यो एक्सप्रेसनको फर्ममा लेख्छौँ, ठिक छ। अब हामी यसमा के गरौँ भन्दाखेरि यो इक्वेसनलाई y is equal to mx plus c को एउटा स्ट्रेट लाइन इक्वेसनसँग हामीले क्यालकुलेसन गऱ्यौँ भने, कम्पेरिजन गऱ्यौँ भने y is equal to mx plus c सँग गऱ्यौँ भने के आउँछ हेरौँ त। यसमा हामीले यो फ्रिक्वेन्सीलाई एक्सिसतिर प्लट गर्छौँ भनेपछि के हुने भयो, स्लोपको भेल्यु कति हुने भयो, m is equal to h by e, ठिक छ। Slope is equal to h by e र यो intercept c is equal to कति हुने भयो, minus h f naught by e, अथवा यसलाई हामी यसरी भन्छौँ एच एफ not भनेको त फाइ हो होइन, एच एफ not भनेको phi by e with negative sign. त अब यहाँनिर के कुरा आयो भन्दाखेरि अब हामीले यहाँनिर के कुरा बुझ्नुपर्छ भन्दाखेरि जस्तो कि म यसलाई पनि प्लट गरेर देखाउँछु, यो जुन भेल्यु छ यसलाई हामी यसरी प्लट गर्छौँ होइन। यो एक्सिसमा हामी फ्रिक्वेन्सी प्लट गर्छौँ, त्यस पछाडि हामी यतापट्टि भी not plot गर्छौँ। त हाम्रो इक्वेसन के हुने रहेछ भन्दाखेरि यसरी पास हुने रहेछ। यो स्ट्रेट लाइन के हुन्छ, यसरी पास हुन्छ। किन भन्दाखेरि हामीसँग यो नेगेटिभ इन्टरसेप्ट आएको छ यहाँनिर, त यसको भ्यालु कति हुन्छ, minus phi by phi naught by E होइन, अथवा फाइ बाई ई भनौँ न, सिम्पली फाइ भनिन्छ, फाइ बाई ई। त यहाँनिर के हुन्छ भन्दाखेरि यो एफ not भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको यो हुन्छ, त यतापट्टि त हायर भ्यालु भइहाल्यो। यसरी के हुन्छ भन्दाखेरि ग्राफको नेचर हुन्छ। र हामीले यहाँनिर जुन हेरेको जुन छ नि यो स्लोप भनेको एच बाई ई, यो त कन्सट्यान्ट छ, यो कन्सट्यान्ट, यो कुनै पनि मेटलसँग डिपेन्ड हुँदैन, यो सबैको लागि कन्सट्यान्ट हुन्छ, किनभने एच पनि कन्सट्यान्ट, ई पनि constant, slope is always constant. त यो स्लोप निकाल्न सक्यो भने हामी यो एच is equal to के गर्छौँ भन्दाखेरि यो स्लोप इन्टु यो ई मल्टिप्लाई गरेर यसको भ्यालु हामी क्यालकुलेसन गर्दाखेरि जति प्ल्याङ्क्सले क्यालकुलेसन गरेको हो होइन, 6.62 into 10 power minus 34 होइन जुल सेकेन्ड, त्यही नै आउँछ। र यो के हुन्छ, एक्सपेरिमेन्टल्ली भेरिफाई हुन्छ वास्तवमा होइन, यो मिलिकनले गरे हुन्छ यो एक्सपेरिमेन्ट। अब यहाँनिर यो बुझिसकेपछि अर्को यसमा एउटा दुई तिनवटा पोइन्टहरू अझै ग्राफको नेचरहरू बुझ्नुपर्ने हुन्छ। र यसमै बुझ्नुपर्ने अर्को एउटा पोइन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि मानौ यो यदि हाम्रो के हुन्छ भन्दाखेरि मानौ यो सिजियम छ होइन, त्यस्तै गरिकन अर्को मेटलहरू हामीले डिफ्रेन्ट मेटल सर्फेसहरू लियो भने के हुन्छ भन्ने खालको कुरा भयो, ठिक छ। त यसमा के हुन्छ भन्दाखेरि जसको वर्क फङ्सन एकदमै कम छ होइन, त्यसलाई यसरी प्लट गर्न सकिन्छ, अर्थात् यसलाई यसरी लिउँ न, जस्तो सोडियमको गऱ्यो भने के हुन्छ, यसरी हुन्छ होला होइन, किनभने त्यो यसरी जान्छ होइन, यो फाइनट अर्कोको लागि हुन्छ। त्यस्तै गरिकन अर्को लागि गऱ्यो भने अर्को अरू हुन्छ होइन, क्याल्सियमको लागि गऱ्यो भने यहाँबाट जाला होइन, यसरी जान्छ। त के हुने भयो भन्दाखेरि जसको वर्क फङ्सन कम हुन्छ त्यसको ग्राफ यसरी जान्छ। यो इन्टरसेप्ट मात्रै फरक पर्छ, स्लोप फरक पर्दैन है, स्लोप एउटै हुन्छ, स्लोप त यो कन्सट्यान्ट हुन्छ, इन्टरसेप्ट मात्रै फरक पर्छ। त्यस कारण इन्टरसेप्टको भ्यालु लार्ज भयो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यसको वर्क फङ्सन ज्यादा छ, किनभने यो ई त कन्सट्यान्ट छ, फाइ बाई ई हो, यो फाइ ज्यादा भयो भने न त्यो यतापट्टि आउने हो होइन, यो भ्यालुमा आउने हो। यो खालको हामीले एउटा कुरा बुझ्नुपर्छ होइन। अब यसमा एउटा कुरा अर्को जोडौँ, अब दुई तिनवटा पोइन्टहरू छ। जस्तो यसमा एउटा म कुनै अल्काली मेटलको कुरा गरेँ भने जस्तो यो लिथियम होइन, सोडियम, त्यो ग्रुप यो उसको कुरा गरेँ भने त्यस्तै गरिकन पोटासियम, रुबिडियम होइन, त्यस्तै गरिकन सिजियम, फ्रान्सियम, यो एलिमेन्टहरूको कुरा गरेँ भने जति तलतिर आउँछु नि म, के हुन्छ यसको एटोमिक साइज इन्क्रिज हुन्छ होइन, साइजहरू इन्क्रिज हुँदै जान्छ। त के हुने भयो भन्दाखेरि यसको आउटर मोस्ट इलेक्ट्रोन के हुन्छ भन्दाखेरि न्युक्लियससँग लुजली बाउन्ड हुन्छ। भनेको मतलब त्यस्तो मेटल सर्फेसमा इलेक्ट्रोन आयो भने त्यो इलेक्ट्रोनलाई इजिली लान सक्छ होइन। त्यो भन्नुको मतलब त्यो के हो त, त्यसको वर्क फङ्सन कम हुन्छ। भनेपछि हामी यसरी एटोमिक साइज इन्क्रिज गर्दै गयो भने होइन के हुने रहेछ भन्दाखेरि जति हायरतिर जान्छौँ त्यति के हुन्छ, यसको वर्क फङ्सन कम हुन्छ होइन। त वर्क फङ्सन कम भयो भने के हुन्छ, जस्तो यसलाई यसरी कहिलेकाहीँ हामीले सोध्न सक्छ कि जस्तो यसरी गयो भने के हुन्छ, सिजियमको यो हो भने अब यो हुनुपर्छ, रुबिडियमको होला होइन, अब यसरी कुनै दिन सक्छ, यो पोटासियमको यसरी कम्पेयर गर्न दिन सक्छ। यसमा केही झुकिनु पर्दैन, सिम्पली हामीले यो साइज इन्क्रिज भयो भने त्यसको के हुन्छ त वर्क फङ्सन कम हुन्छ होइन, त्यो भन्ने कुरा बुझ्नु पऱ्यो। तर यहाँ एउटा स्पेसल केस के लागु हुन्छ भन्दाखेरि यो ग्रुपमा हामी सिजियमलाई चाहिँ बेस्ट के हुन्छ metal for the alkali metal for the के हुन्छ भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ, ठिक छ। त किन यो भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि यो हाइली रेडियो एक्टिभ हुन्छ, यो त्यति धेरै नेचरमा एक्जिस्ट गर्दैन होइन। हामीले एभाइलेबल हुने भनेको सिजियम हो र सिजियम चाहिँ के हुन्छ भन्दाखेरि यसको अभियसली वर्क फङ्सन कम नै हुने हो र यसको कम्पेरिजनमा सिजियम चाहिँ बेस्ट के हुन्छ भन्दाखेरि फर फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ हामी। अब यस पछाडि यो एउटा कुरा भयो होइन। त्यस्तै गरिकन यसमा अर्को एउटा कुरा के गर्न सकिन्छ भन्दाखेरि अब ग्राफहरू अलिकति एक दुईवटा ग्राफहरू प्लट गरौँ हामी। जस्तो कि यो करेन्ट र होइन फोटो इलेक्ट्रिक करेन्ट र होइन त्यस पछाडि हामी के को प्लट गरौँ भन्दाखेरि पोटेन्सियलको प्लट गरौँ। अब करेन्ट र पोटेन्सियलको प्लट गर्दाखेरि के हुने रहेछ भन्दाखेरि अब हामीले यसरी प्लट गऱ्यौँ भने के हुन्छ भन्दाखेरि जस्तो यसरी हेरौँ न, यहाँ यसरी यो यस्तो खालको प्लटहरू आउँछ जेनरली। यसरी हामी यसलाई यसरी देख्छौँ, यस्तो बुकहरूमा यसरी नै लेखेको हुन्छ। यसको अर्थ छ अलिकति, जस्तो यो यतापट्टि आयो भने त यो यतापट्टि आइसकेपछि त यो भी not stopping potential भइहाल्यो हैन। हामीले पोटेन्सियललाई चाहिँ घटाउँदै घटाउँदै आयौँ भने हैन, यो स्टपिङ एउटा पोटेन्सियलमा आएपछि त फोटो इलेक्ट्रिक करेन्ट के हुन्छ त जिरो हुन्छ हैन। अघिको जस्तै हामीले त्यहाँ कुनै पनि फोटो इलेक्ट्रोनहरू रिच हुन सक्दैन हैन, त्यो कन्डिसन आउँछ। त्यो बेलाको जुन यो म्याक्सिमम एउटा करेन्टको भ्यालु म्याक्सिमम हुन्छ त्यसलाई हामी स्याचुरेसन करेन्ट भन्छौँ, ठिक छ। म्याक्सिमम करेन्टको एउटा म्याक्सिमम भ्यालु हुन्छ, त्यसलाई स्याचुरेसन करेन्ट भन्छौँ हामी। र यो त स्टपिङ पोटेन्सियल भइहाल्यो। अब यो कुरा के छ भन्दाखेरि जस्तो यो जुन कर्भ छ नि स्याचुरेसन करेन्टको जुन हामीले बनायौँ नि, अनि यसरी यसरी जान सक्छ अथवा यो एउटा सर्टेन भ्यालु पछाडि चाहिँ हैन हामीले जतिसुकै पोटेन्सियल एप्लाई गरौँ त्यो कन्सट्यान्ट नै हुन्छ। किन त्यस्तो हुन्छ होला? यो भन्न खोजेको खास के हो भन्दाखेरि कुनै मेटल सर्फेसबाट को इलेक्ट्रोन त्यो सर्फेसबाट इजेक्ट भएको इलेक्ट्रोनको इजेक्ट भयो भनौँ न, जिरो थियो मानौँ न ल हैन, त्यसको kinetic energy zero, just emit मात्रै भयो। त अब हामीले खास गरी के हो भन्दाखेरि त्यो इमिट भएको इलेक्ट्रोनलाई हामीले त्यहाँसम्म पुर्याउनलाई यो पोटेन्सियल एप्लाई गर्ने हो हैन। जति लार्ज पोटेन्सियल हामी एप्लाई गर्छौँ हैन, के हुने भयो भन्दाखेरि जति लार्ज पोटेन्सियल एप्लाई गर्यो त्यति यतापट्टिको टर्मिनल जुन थियो अघि हामीले बनाएकोमा यतापट्टि के हुन्छ पोजिटिभ टर्मिनल इन्क्रिज हुन्थ्यो, त इलेक्ट्रोनलाई त्यसले तान्थ्यो हैन। त त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीले बढायौँ म्याक्सिमम त्यो जिरो काइनेटिक इनर्जी भएको इलेक्ट्रोनलाई सम्म पनि हामीले त्यसलाई त्यहाँबाट लगिसक्यौँ भने अब फर्दर त्यो सर्फेसमा इलेक्ट्रोन इमिटै भएको छैन भने कहाँबाट आउँछ त, आउँदैन हैन। त्यस कारणले के हुन्छ भन्दाखेरि त्यसको फर हाई पोटेन्सियलमा जति धेरै पोटेन्सियल बढायो त्यति फोटो इलेक्ट्रिक करेन्ट बढ्छ भन्ने हुँदैन, त्यसको एउटा लिमिट हुन्छ। र त्यो चाहिँ के हुन्छ भन्दाखेरि स्याचुरेसन करेन्ट भनेको चाहिँ म्याक्सिमम करेन्ट हैन हुन्छ, त्यसको एउटा फिक्स भ्यालु भनौँ न, एउटा सर्टेन भ्यालु हुन्छ। त्यसभन्दा हामीले के हुन्छ पोटेन्सियललाई इन्क्रिज गऱ्यो भने अब फेरि के हुनेवाला छैन, करेन्ट इन्क्रिज हुनेवाला छैन। अर्थात् त्यहाँ एभाइलेबल भएको इमिट भएको इलेक्ट्रोनहरू सबै हैन उता पुगिसक्यो, अब फर्दर इलेक्ट्रोन इमिटै भएको छैन भने जाने कुरा हुँदैन। त्यस्तो खालकोलाई हामी स्याचुरेसन करेन्ट भन्छौँ। र यसमा अरू दुईवटा ग्राफहरू बनायौँ भने यो होल च्याप्टर नै कभर हुन्छ। यति गरिसकेपछि त्यति गर्नलाई हामीले नछुटाउँ, गरिहालौँ फटाफट। त अब यसमै म गर्छु। जस्तो यसमा मैले के गरिदिएँ भन्दाखेरि यो मानौँ न यसमा मैले यो I1 यो गरेँ, अर्को के गरेँ भन्दाखेरि I2 अब कम इन्टेन्सिटी भएपछि त स्याचुरेसन करेन्ट त अभियसली घट्ने नै भयो हैन। कम इन्टेन्सिटी भनेको नम्बर अफ इलेक्ट्रोन घट्यो, इलेक्ट्रोन घटिसकेपछि त करेन्ट त घट्छ नै। तर अब हामीले त्यो फ्रिक्वेन्सी चाहिँ सेम राख्यौँ भने के हुन्छ भन्दाखेरि त्यसको स्टपिङ पोटेन्सियल यो कहाँ आएर स्टप हुन्छ होला त हामीले यो नेगेटिभ ल्याउँदाखेरि भन्दाखेरि यसको स्टप हुने पोइन्ट एउटै हुन्छ यो है। यो किन भन्दाखेरि यो इन्टेन्सिटीलाई हामीले बढायो या घटायो, यहाँ किन के छ I1 is greater than I2 छ हैन। इन्टेन्सिटी हामीले बढायौँ भने के हुने हो त करेन्ट बढ्ने घट्ने हो, तर इन्टेन्सिटीसँग के छ त भन्दाखेरि स्टपिङ पोटेन्सियल हैन अथवा काइनेटिक इनर्जी कुनै रिलेसन नभएको कारणले गर्दाखेरि यो जति थियो त्यति नै हुन्छ। जस्तै त्यस्तै गरिकन हामीले अर्को I3 intensity त लो इन्टेन्सिटी गऱ्यो मानौँ न, त लो इन्टेन्सिटी गऱ्यो भने I3 यहाँ होला, यसको यहाँ आउँछ, तर यो स्टप हुने चाहिँ के हुन्छ एउटै पोइन्टमा हुन्छ, किनभने इन्टेन्सिटीको रिलेसन करेन्टसँग मात्रै छ। यति कुरा चाहिँ बुझ्नुपर्छ, यो स्टपिङ पोटेन्सियलसँग छैन, यो हुन्छ। तर अब हामीले यसमै के गर्न सक्छौँ भन्दाखेरि ल हेरौँ त, यो यसलाई यसो गरौँ, यतापट्टि इन्टेन्स यो फोटो के भन्छ करेन्ट राखौँ, यतापट्टि हामी यतापट्टि स्टपिङ पोटेन्सियल यसरी राखौँ। त अब यसमा अहिले के गरौँ भन्दाखेरि सेम इन्टेन्सिटी चाहिँ सेम दिउँ हैन, इन्टेन्सिटीलाई नचलाउँ, सेम इन्टेन्सिटी छ, तर फ्रिक्वेन्सी चेन्ज गरिदिउँ। फ्रिक्वेन्सी चेन्ज गऱ्यो भने के हुन्छ हैन, अब यो फ्रिक्वेन्सी चेन्ज गऱ्यो भने यो इन्टेन्सिटी सेम छ भने त यो स्टार्टिङ त सेम हुन्छ हैन। मानौँ यो के हुन्छ भन्दाखेरि यो आउने त सेमबाट हुन्छ हैन, इन्टेन्सिटी सेम छ भने त। तर अब हामीले फ्रिक्वेन्सी चेन्ज गरिदियो भने के हुन्छ होला, यो मानौँ मैले भी नट लेखेँ, भी not 1 गरेँ हैन, यो के हुन्छ भन्दाखेरि यो फ्रिक्वेन्सी F1 को लागि। त अब F2 मैले के गर्छु भन्दाखेरि F1 is greater than F2 लिएँ भनिसकेपछि F1 is greater than F2। अब लो फ्रिक्वेन्सीको आयो भने के हुन्छ, फ्रिक्वेन्सी कम भयो भने त त्यसको स्टपिङ पोटेन्सियल ज्यादा हुन्छ कि कम हुन्छ? यो अर्को यसको यतापट्टिबाट आउनेको यहाँ यतातिर आउँछ कि हैन यता यहाँ आउँछ भन्ने खालको कुरा हुन्छ। त्यो अभियसली फ्रिक्वेन्सी कम छ भने स्टपिङ पोटेन्सियल पनि कम हुन्छ। त के हुने भयो भन्दाखेरि त्यो यहाँ आउँछ र यसलाई हामी भी टू यसरी भन्न सक्छौँ। यो कुरा यति बुझ्यो भने नि हाम्रो फोटो इलेक्ट्रिक इफेक्टमा केही तनाव हुँदैन। भन्न खोजेको के हो, फ्रिक्वेन्सी जसको ज्यादा छ त्यसको के हुन्छ भन्दाखेरि जति फ्रिक्वेन्सी ज्यादा छ नि उसँग त काइनेटिक इनर्जी त्यति नै ज्यादा हुनसक्छ। त्यो ज्यादा काइनेटिक इनर्जीलाई रोक्नलाई स्टपिङ पोटेन्सियल पनि ज्यादा चाहिन्छ नि त, त्यो कन्सेप्ट हो क्या। फ्रिक्वेन्सी नै कम छ त फ्रिक्वेन्सी कम भयो भने त्यसको के हुने भयो हेरौँ न, यो फ्रिक्वेन्सी यहाँ कम भइसकेपछि त काइनेटिक इनर्जी त कम हुन्छ, त कम काइनेटिक इनर्जीलाई रोक्न हो नि त, रोक्ने त्यसरी बुझौँ न। स्टपिङ पोटेन्सियल भनेको त्यसलाई रोक्ने, इनर्जी नै कम छ त्यसलाई रोक्न पनि कम इनर्जी चाहिन्छ, त्यस कारणले के हुन्छ स्टपिङ पोटेन्सियल यतातिर हुन्छ। त यो जुन कन्सेप्ट छ ओभरअल यो फोटो इलेक्ट्रिक इफेक्टमा हामीले यति कुरा जान्यौँ भने, यसबाट हरेक साल क्वेसन्सहरू आइरहेको हुन्छ होइन, MCQ, multiple choice questions, IOE, IOM इन्ट्रान्सहरू आइओ होइन, यो सबै उसमा यो काम लाग्छ यो कुराहरू। यहाँ कतिपय कुराहरू मैले भनेको सबै कुराहरू मैले यो साल, यो साल, यो साल आएको भनेर चाहिँ मैले यहाँ इन्डिकेट गरिनँ, तर के छ भन्दाखेरि यिनीहरू मध्येबाटै क्वेसन्सहरू हामीलाई आइरहेका छन् होइन। यसले हामीलाई एउटा बेसिक कन्सेप्टको लागि एउटा आइडिया दिन्छ हामीलाई होइन। यो सेन्ट्रलको यो इक्वेसन सम्झिने, यसबाट यसको वर्क फङ्सनको कुराहरू, त्यस पछाडि काइनेटिक इनर्जीको कुराहरू होइन, त्यस पछाडि यो इको फोटोनसँगको कनेक्सनको कुराहरू, डिब्रोगलीतिरको गएपछि यसको कन्सेप्टका कुराहरू, त्यस पछाडि यो फोटो इलेक्ट्रिक इमिसन, त्यस होइन लाइटको कारणले, हिटको कारणले, फिल्डको कारणले, त्यस पछाडि हामीले यो प्लट होइन, यसमा यो जुन एकदमै इम्पोर्टेन्ट सिग्निफिकेन्स होइन, यो स्लोप कन्सट्यान्ट हुन्छ, तर के हुन्छ यतापट्टिको इन्टरसेप्टहरू भ्यारी हुनसक्छ होइन। त्यस्तै गरिकन हामीले हुँदैन यो यसरी गयौँ भने के हुनसक्छ भन्दाखेरि यिनीहरूको लार्ज जति जति एटमको साइज बढ्दै जान्छ के हुन्छ त अभियसली त्यसको के हुन्छ भन्दाखेरि इलेक्ट्रोनहरू के हुन्छ भन्दाखेरि, आउटर मोस्ट इलेक्ट्रोन के हुन्छ लुजले बाउन्ड हुनसक्छ। त्यो बेलामा के हुन्छ त्यसको अलिकति इनर्जीले नै त्यो त्यहाँबाट फोटो इलेक्ट्रोन गराउन सक्छ होइन। त्यो भयो भने त्यसको वर्क फङ्सन कम हुन्छ जस्तो कुराहरू होइन। ओभरअल एउटा पिक्चर हामीले आज डिस्कसन गरेको छौँ। त यो पिक्चरलाई माइन्डमा सेट गर्न सक्यौँ भने होइन, यो पछाडि यो, यो पछाडि यो, एकचोटि यो भिडियो हेर्दै प्र्याक्टिस गऱ्यौँ भने यो फोटो इलेक्ट्रिक इफेक्टको बारेमा कुनै तनावै हुँदैन। ल आजलाई चाहिँ यति नै गरौँ है त। Okay, bye.